आजको यस भिडियोमा म तपाईहरुलाई The Science of Getting Rich अर्थात् धनको विज्ञान पुस्तकको बारेमा बताउनेछु, जसलाई अमेरिकी लेखक वालेस डी वाटेल्सले सन् 1910 मा लेखेका थिए। यस पुस्तक पढेकै भरमा लाखौं मानिसहरूले आफ्नो जिन्दगी बदलिसकेका छन्। तपाईले पनि यस पुस्तकलाई पढेर या सुनेर जीवनमा कसरी सफल र धनी बन्न सकिन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। लेखकले यस पुस्तकलाई 16वटा च्याप्टरमा विभाजित गरी सफलताका प्रिन्सिपलहरूलाई बताएका छन्। आउनुहोस् साथीहरू, हामी पनि सिकौँ ती 16वटा सफलताका प्रिन्सिपलहरू के के हुन् त। आजको टपिक सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनकि यस च्यानलमा सधैँभरि यस्तै यस्तै इन्ट्रेस्टिङ एन्ड नलेजेबल भिडियोहरू अपलोड भइरहन्छ। र यस समरीलाई एकपल्ट सुन्दा बुझ्नु भएन भने तीनपल्टसम्म सुन्नुहोला, किनकि राम्रो कुरा बुझ्नको लागि समय भने अवश्य लाग्छ। यसो गर्दा यी सबै कुराहरू तपाईँको सबकन्सियस माइन्डमा बस्न जान्छ र तपाईँले कहिले पनि भुल्नुहुने छैन। अब सुरु गरौँ आजको विषयवस्तु। Chapter number 1, the right to be rich अर्थात् धनी बन्ने अधिकार। साथीहरू, गरिबीको बारेमा जसले जेसुकै भनुन्, तर रियालिटी यही हो कि धनी नभइकन कसैले पनि सफल र खुसी जीवन बिताउनै सक्दैनन्। जबसम्म हामीसँग पर्याप्त धन हुँदैन तबसम्म हामीले हाम्रो लाइफको म्याक्सिमम खुसीहरू प्राप्त गर्न सक्दैनौँ। हामीले आफ्नो तथा फ्यामिलीको रक्षा गर्न हामीसँग भएको ट्यालेन्ट र स्किललाई विकसित गर्नको लागि धेरै चिजहरूको आवश्यक पर्छ र ती चिजहरूलाई तबसम्म हामी खरिद गर्न सक्दैनौँ जबसम्म हामीसँग पर्याप्त धन हुँदैन। त्यसैले पर्याप्त धन जम्मा गर्नको लागि हामीले धनी बन्ने विज्ञानमा आफ्नो पुरै ध्यान केन्द्रित गर्नुपर्छ। कसरी धनी बन्न सकिन्छ भन्ने बारेमा सोच्नुपर्ने हुन्छ, किनकि धनी बन्ने सबैको बराबर अधिकार छ। Chapter number 2, there is a science of getting rich अर्थात् धनी बन्ने पनि एउटा विज्ञान हुन्छ। धेरैभन्दा धेरै मानिसहरूले यो सोच्छन् कि धनी बन्नको लागि त कुनै एउटा धनी परिवारमा जन्म लिनुपर्छ, वरपरको माहौल नै धनीवाला हुनुपर्छ या जन्मदै एकदमै मल्टी ट्यालेन्टेड भएर जन्मनुपर्छ। तर यो सबै गलत हो साथीहरू। धनी बन्ने विज्ञान एउटा प्राकृतिक नियममा आधारित छ, जहाँ तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै रिजल्ट पाउनुहुनेछ। यदि तपाईँले धन तपाईँ समक्ष आउने कारणहरू सिर्जना गर्नुभयो भने आफसे आफ धन तपाईँ समक्ष आउन थाल्नेछ। प्राय धनी र गरिब मानिसहरू एउटै ठाउँमा बस्छन्, एउटै कामहरू गर्छन्, तर धनी मानिसहरूले धनको विज्ञानलाई बुझेका हुन्छन् र सिकेका हुन्छन्। त्यसकारण उनीहरूसँग धेरैभन्दा धेरै धन जम्मा हुन्छ। तपाईँ जति नै सुकै गरिब किन नहुनुहोस्, यदि तपाईँ पनि धनको विज्ञान अनुसार काम गर्नुहुन्छ भने तपाईँसँग धेरै धन एकत्रित हुनेछ। यो धनी बन्ने विज्ञान सिक्नलाई धेरै गाह्रो छैन, तर यसलाई बुझ्नको लागि तपाईँमा थोरै एबिलिटी भने हुनैपर्छ। जसमा यसलाई बुझ्ने र सिक्न सक्ने दिमाग छ भने ऊ अवश्य पनि धनी हुन सक्छ। Chapter number 3, is opportunity monopolized अर्थात् अवसरहरूमा एकाधिकार गर्न सकिँदैन। धेरैजसो मानिसहरूको दिमागमा यो गलत धारणा हुन्छ कि उनीहरू सोच्छन् यो दुनियाँमा केही सीमित साधन र धन मात्र छ, त्यसकारण सीमित मानिसहरू मात्र धनी बन्न सक्छन्। यो दुनियाँमा धनको सप्लाई लिमिटेड भएको कारणले गर्दा मानिसहरू गरिब भएका होइनन्। यस ब्रह्माण्डमा त सबै मानिसका लागि पर्याप्त मात्रामा धन एभाइलेबल छ। कसैले पनि अर्को व्यक्तिको कारणले गर्दा गरिब हुनु पर्दैन। कसैको अवसरहरू कसैले खोस्न सक्दैन। जसले धनको विज्ञानलाई राम्रोसँग पालना गरेको हुन्छ उसलाई धेरै अवसरहरू मिल्ने गर्छ र जसलाई धेरै अवसरहरू प्राप्त हुन्छ डेफिनेटली ऊ अरूभन्दा धेरै सफल र धनी बन्न सक्छ। Chapter number 4, the first principle in the science of getting rich अर्थात् धनी बन्ने सबैभन्दा पहिलो नियम। धनी बन्ने सबैभन्दा पहिलो नियम त्यो हो जहाँबाट हर चिजको रचना हुन्छ, यानि कि हाम्रो सोच। लेखकले भनेका छन् मानिस नै सबै सोचहरूको केन्द्रबिन्दु हो, किनकि मानिसमा सोच्न सक्ने एबिलिटी हुन्छ। मानिसले तबसम्म कुनै पनि चिजहरूलाई बनाउन सक्दैन जबसम्म आफ्नो दिमागमा त्यस चिजको बारेमा सोचेको हुँदैन। यदि तपाईँले कुनै पनि गोल या रिजल्टलाई हासिल गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त्यसलाई आफ्नो दिमागमा राख्नुहोस्। यसरी बार बार आफ्नो गोलको बारेमा सोच्दा त्यो तपाईँको सबकन्सियस माइन्डमा बस्नेछ। लेखकले भन्छन् मानिसहरूको लागि सबैभन्दा गाह्रो काम भनेको सही विचार सोच्नु हो। त्यसैले तपाईँले आफ्नो मनमा केवल ती चिजहरूको बारेमा मात्र सोच्नुहोस् जुन तपाईँ आफ्नो जीवनमा हासिल गर्न चाहनुहुन्छ, जुन परिणामहरू तपाईँ आफ्नो जीवनमा देख्न चाहनुहुन्छ, बस त्यसैको बारेमा मात्र सोच्नुहोस्। यसको मतलब तपाईँ महिनाको 1 लाख रुपियाँ कमाउन चाहनुहुन्छ, तर अहिले 10,000 मात्र कमाइराख्नु भएको छ भने पनि 1 लाखको बारेमा मात्र सोच्नुहोस्। यो कुरालाई सधैँभरि याद राख्नुहोस्। कसैले पनि आफ्नो मनको शक्तिलाई प्रयोग गरेर त्यसलाई विचार र परिणामहरूमा बदल्न सक्नेछ। Chapter number 5, increasing life अर्थात् लाइफ विस्तार हुँदै। तपाईँ गरिब वा दुखी हुने भगवानको कुनै इच्छा हुँदैन। तपाईँ अहिले गरिब हुनुहुन्छ भने त्यो त तपाईँकै सोचको नतिजा हो। लेखकका अनुसार भगवान चाहनुहुन्छ तपाईँ धनी वा खुसी हुनुहोस्, ताकि अरू व्यक्तिले तपाईँबाट सहयोग प्राप्त गर्न सकुन्। ब्रह्माण्डले पनि यही चाहन्छ तपाईँसँग त्यस्ता सबै चिजहरू होस् जुन तपाईँ प्राप्त गर्न चाहनुहुन्छ। तपाईँलाई खुसी मात्र होइन कि एउटा राम्रो जीवनको इच्छा पनि हुनुपर्दछ। एउटा सफल र खुसी जीवनको लागि तपाईँले कम्पिटिटर होइन कि एउटा क्रिएटर बन्नुपर्छ। तपाईँले त्यस्तो कुनै चिजहरूलाई छुन सक्नुहुन्न जुन अरूको स्वामित्वमा होस्। अरूलाई नोक्सानी नपुर्याइकन तपाईँले ती सबै चिजहरूलाई प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईँ चाहनुहुन्छ।
किनकि ब्रह्माण्डमा त्यसको सप्लाई अनलिमिटेड छ। Chapter number 6, how to riches comes to you, अर्थात् धन तपाईँको साथमा कसरी आउँछ। यदि तपाईँ धेरैभन्दा धेरै पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो बारेमा सोच्न छोडेर अरूको बारेमा सोच्नुपर्ने हुन्छ। अर्थात् त्यस्तो कुन काम छ जसलाई तपाईँले गर्नुभयो भने अरू व्यक्तिहरूको जरुरत पुरा हुन सक्छ। यदि तपाईँले अरू व्यक्तिहरूको जरुरत पुरा गर्दै जानुहुन्छ भने तपाईँले आफ्नो भेल्यु बढाउँदै जानुहुन्छ। यदि तपाईँले आफ्नो भेल्यु धेरै एड गर्न सक्नुभयो भने त्यही अनुसारको पैसा कमाउने गर्नुहुन्छ। Chapter number 7, gratitude is gratitude, अर्थात् कृतज्ञता एक कृतज्ञता हो। डाक्टर वाटल्सले भनेका छन्, ग्रेटिट्युडको अभावले हाम्रो क्रिएटिभ प्रोसेसमा रुकावट आउँछ र यो एकदमै स्लो हुन्छ। जब तपाईँ साधारण गरिब तथा मतलबी मानिसहरूप्रति बढी ध्यान दिनुहुन्छ भने तपाईँले उनीहरूलाई आफ्नो जीवनमा आकर्षित गरिराख्नु भएको हुन्छ। यदि दैनिक तपाईँले यस्तो व्यक्तिहरूको बारेमा मात्र सोचिराख्नुहुन्छ भने कहीँ न कहीँ तपाईँले ती व्यक्तिहरूलाई भेटिराख्नु भएको हुन्छ। जब तपाईँले आफ्नो मनमा कृतज्ञता महसुस गर्नुहुन्छ भने तपाईँको लाइफ राम्रो चिजहरूप्रति केन्द्रित हुँदै जान्छ। जब तपाईँ राम्रो चिजहरूमा केन्द्रित हुनुहुन्छ भने अरू पनि धेरै राम्रा चिजहरू तपाईँको जीवनमा आकर्षित हुन थाल्नेछन्। ग्रेटिट्युड केवल एउटा भावना मात्र नभएर क्रिएटिभिटीलाई तेज गर्ने एउटा तरिका पनि हो। Chapter number 8, thinking in the certain way, अर्थात् विशेष तरिकाले सोच्ने। त्यस्ता हरेक व्यक्तिहरू जसले आफ्नो जीवनमा सफलता हासिल गरिसकेका छन् उनीहरूले अरूले भन्दा खास तरिकाले सोच्ने गर्छन्। त्यस्ता व्यक्तिहरूले आफ्नो मनमा शङ्का र डरको भावनालाई कहिले राख्दैनन्। उनीहरू आशावादी हुन्छन् र आफ्नो जीवनमा राम्रो परिस्थिति र परिणामहरूको आशा राख्दछन्। मनमा शङ्का र डरको विचारहरू राख्नाले कहिले पनि सफल बन्न सकिँदैन। त्यसैले तपाईँ पनि विचारहरूलाई जरैबाट उखेलेर फालिदिनुहोस्। आफ्नो सबकन्सियस माइन्डद्वारा आफ्नो विचारहरू बदल्नको लागि नयाँ तरिकाले सोच्न सुरु गर्नुहोस्। त्यसको लागि सबैभन्दा राम्रो तरिका भनेको भिजुअलाइजेसन गर्न सकिन्छ। तपाईँले दिनको 5 मिनट निकालेर 30 दिनसम्म लगातार आफ्नो मनले चाहेको कुराको भिजुअलाइजेसन गर्नुहुन्छ भने त्यो कुरा तपाईँप्रति आकर्षित हुँदै जानेछ। Chapter number 9, how to use the will, इच्छा शक्तिको प्रयोग कसरी गर्ने। सबकन्सियस माइन्डको शक्तिलाई डेभलप गर्नको लागि हाम्रो विल पावरले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जीवनमा कुनै पनि सफलता हासिल गर्नको लागि हाम्रो सबकन्सियस माइन्डको पावरलाई विकसित गर्न एकदमै आवश्यक हुन्छ। डाक्टर वाटर्सले भनेका छन्, धनी हुनको लागि हामीले हाम्रो इच्छा शक्तिलाई अरू कतै नलगाइकन आफैभित्र यसको सदुपयोग गर्नुपर्छ। तपाईँले अरूलाई कन्ट्रोल गर्नुको सट्टा आफ्नै भावनाहरूलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ कि यो समय तपाईँ के सोच्दै हुनुहुन्छ र के महसुस गर्दै हुनुहुन्छ। त्यसपछि तपाईँले ती चिजहरूमा आफ्नो ध्यानलाई कन्सन्ट्रेट गर्नुहुन्छ भने जुन चाहिँ तपाईँले वास्तवमै आफ्नो जीवनमा प्राप्त गर्न चाहनुभएको छ त्यो चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। च्याप्टर नम्बर 10 मा छ further use of will power. Doctor वाटर्सले भन्छन् कि गरिबी र योसँग जोडिएको सबै चिजहरूको बारेमा सोच्न छोडिदेऊ। जब तपाईँ गरिब मानिसहरूको बारेमा बोल्नु या सोच्नुहुन्छ भने यो तरिकाले सोच्नुहोस् कि तपाईँ चाँडै नै धनी बन्ने प्रक्रियामा हुनुहुन्छ। जस्तो कि धनीहरूसँग जल्नुको सट्टा उनीहरूलाई बधाई दिने गर्नुहोस्। अब यस्तो त हुँदैन कि तपाईँले यसरी सोच्ने बित्तिकै तपाईँको गरिबी कम हुनेछ, तर धनीहरूको बारेमा सोच्ने र उनीहरूको नकल गर्नाले तपाईँको धनी बन्ने प्रक्रियाको रफ्तार अझै तेज हुनेछ र तपाईँ चाँडोभन्दा चाँडो धनी बन्न सक्नुहुन्छ। Chapter number 11, acting in the certain way, अर्थात् केही खास तरिकाले काम गर्ने। जब तपाईँ कुनै खास तरिकाले सोच्नुहुन्छ भने ब्रह्माण्डले पनि त्यो चिजलाई त्यस्तै आकार दिन थाल्नेछ जस्तो तपाईँ चाहनुहुन्छ। ल अफ एट्र्याक्सनको युज गर्नको लागि सही विचारको साथसाथै तपाईँले काम पनि गर्नुपर्ने हुन्छ, किनकि सही विचारहरू सोच्नाले तपाईँले चाहेको चिजहरू तपाईँतर्फ आकर्षित हुनेछ र काम गर्नाले ती चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो गोलतर्फ अगाडि बढ्नुहुन्छ भने तपाईँको लक्ष्य पनि तपाईँ भएतिर आउनेछ, तर यदि तपाईँ रोकिनुहुन्छ भने तपाईँको गोल पनि रोकिनेछ। त्यसैले जब तपाईँले सही तरिकाले सोच्न र काम गर्न छोड्नुहुन्छ भने तपाईँको गोल तपाईँ भएतिर आउन छोड्नेछ र तपाईँ जीवनमा कहिले पनि सफल बन्न सक्नुहुन्न। Chapter number 12, efficient action, अर्थात् प्रभावकारी कर्म। तपाईँ यस दुनियाँमा तब मात्र अगाडि बढ्न सक्नुहुन्छ जब करेन्ट पोजिसनभन्दा केही ठुलो गर्नुहुन्छ। जुन व्यक्तिले आफ्नो काम पुरा गर्न सक्दैन त्यो व्यक्ति आफ्नो अहिलेको पोजिसनभन्दा कहिले पनि ठुलो हुनै सक्दैन। प्रत्येक दिन तपाईँ ती सारा कामहरूलाई गर्नुहोस् जति तपाईँ त्यो दिन गर्न सक्नुहुन्छ र तपाईँले ती कामहरूलाई राम्रो तरिकाले गर्न सक्नुहुन्छ, केही फरक तरिकाले गर्न सक्नुहुन्छ। सफल हुनको लागि तपाईँले कति गर्नुभयो भन्दा पनि कस्तो क्वालिटीमा काम गर्नुभयो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले आफ्नो कामहरूलाई सही तरिकाले गर्नुहुन्छ र नयाँ नयाँ तरिकाहरूको खोजी गर्नुहुन्छ, नजानेको कुराहरूलाई सिकेर पुनः प्रयास गर्नुहुन्छ भने तपाईँ जीवनमा चाँडै नै सफल व्यक्तिमा गनिनुहुनेछ। Chapter number 13, getting in the right business, अर्थात् सही व्यवसायमा प्रवेश।
सधैँभरि त्यो बिजनेस र कामलाई मात्र गर्नुहोस् जुनमा तपाईँको राम्रो नलेज र स्किल्स छ। यस्तो गर्नाले तपाईँको साथमा काम गर्ने अरू व्यक्तिहरूलाई पनि इन्सपिरेसन मिल्नेछ। जब तपाईँ आफूले मनैबाट रोजेको कामलाई गर्नुहुन्छ भने त्यहाँ तपाईँलाई काम गर्दा पनि मजा आउँछ। कुनै थकान बिना नै तपाईँले बढीभन्दा बढी काम गर्न सक्नुहुन्छ। यो नै धनी बन्ने सबैभन्दा राम्रो तरिका हो। Chapter number 14, the impression of increase. Doctor वाटेल्सले भन्छन्, मानिसहरूले आफ्नो जीवनमा जे काम गर्छन् त्यो उनीहरूको अघि बढ्ने इच्छाको कारणले गर्छन्। यस संसारमा रहेका हरेक चिजहरू त्यसको आवश्यकता अनुसार अटोमेटिक वृद्धि भइरहेको हुन्छ। जस्तो कि एउटा बच्चा एक वर्ष पुग्ने बित्तिकै हिँड्न सुरु गर्छ, तर उसले यो कहिले भन्दैन कि यो एकदमै गाह्रो काम हो, यो म गर्दिनँ। उसले तबसम्म आफ्नो प्रेसलाई जारी राख्छ र अगाडि बढिराख्छ जबसम्म ऊ राम्रोसँग हिँड्न जान्दैन। सबै लिडर्सहरूले यो राम्रोसँग जानेका हुन्छन् कि जीवनमा सफल हुनका लागि सफल व्यक्तिहरूको आसपास नै बस्नुपर्छ। त्यसैले उनीहरूले सफल मानिसहरूलाई आफूतर्फ आकर्षित गर्ने गर्छन्। यदि तपाईँ सफल मानिसहरूलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुन्न भने तपाईँ आफै उनीहरूको बिचमा जानुहोस्, किनकि तपाईँको इच्छा तपाईँबाटै सुरु हुन्छ। Chapter number 15, the advancing personality. लेखकको भनाइ छ कि यसले केही फरक पर्दैन, तपाईँ एउटा डाक्टर हो, टिचर हो या पुजारी हो, तपाईँ चाहे जुनसुकै प्रोफेसनमा हुनुहोस्, यदि तपाईँ अरूको जीवन सहज बनाउन सक्नुहुन्छ र उनीहरूलाई भरोसा दिलाउन सक्नुहुन्छ भने तिनीहरू तपाईँतिर एट्र्याक्ट हुन थाल्छन् र तपाईँको काममा सहयोग गर्न थाल्छन्। यदि तपाईँले अरू मानिसको जरुरतलाई पुरा गर्न सक्नुहुन्छ भने तपाईँ चाँडै नै धनी बन्नुहुनेछ। बिजनेस गर्ने मात्र नभएर सेलरीमा काम गर्ने मानिसको लागि पनि यो नियम लागू हुन्छ। यदि तपाईँ सेलरीमा काम गर्नुहुन्छ भने आफ्नो बोसलाई खुसी पार्नको लागि मात्र होइन कि आफू अघि बढ्नु छ भन्ने सोचेर काम गर्नुहोस्। आफूभित्र सफलता, प्रगति र उन्नतिको भावनालाई सधैँभरि विकसित गरिराख्नुहोस्। यो पुस्तकको लास्ट च्याप्टर अर्थात् chapter number 16, conclusion and observation. धेरै मानिसहरू यो सुनेर हाँस्ने गर्छन् कि धनी बन्नको लागि पनि विज्ञान हुन्छ। तिनीहरूका अनुसार धनी बन्नु एकदमै गाह्रो काम हो, किनकि तिनीहरू यो सोच्दछन् कि यो दुनियाँमा धनको सप्लाई लिमिटेड छ, सरकारको हालत ठिक छैन या त समाजमा धेरै समस्याहरू छ। तर यो कुरा बिल्कुलै साँचो होइन साथीहरू। यदि तपाईँ यो किताबमा बताए अनुसार काम गर्नुहुन्छ भने अवश्य पनि धनी बन्नुहुनेछ। चाहे सरकारको अवस्था ठिक नहोस् या त फेरि समाजको समस्याहरू, केही फरक पर्दैन। तपाईँको ध्यान आज के काम गर्ने र त्यो कसरी राम्रोभन्दा राम्रोसँग गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्छ, न कि राजनीति र समाजको समस्यातर्फ। साथीहरू, अघि भनिएका 16वटा च्याप्टरहरूलाई फेरि पनि म छोटो र मिठो तरिकाले रिपिट गरिदिनेछु ताकि तपाईँहरूलाई बुझ्न अझै सरल होस्। यस ब्रह्माण्डमा एउटा त्यस्तो बेसिक इलिमेन्ट छ जसबाट सारा चिजहरू बन्ने गर्छ। यदि तपाईँले आफ्नो विचारलाई त्यस इलिमेन्टसम्म पुर्याउनुहुन्छ भने त्यसले सबै ती चिजहरूको सिर्जना गर्न सक्छ जेको तपाईँले आफ्नो दिमागमा तस्बिर बनाउनु भएको छ। तपाईँले आफ्नो मनमा ती चिजहरूको पुरा विश्वासका साथ भिजुअलाइज गर्नुपर्छ जसलाई तपाईँले हासिल गर्न चाहनु भएको छ। साथसाथै तपाईँमा सधैँभरि ग्रेटिट्युडको भावना पनि हुनुपर्छ। यदि तपाईँ वास्तवमै धनी बन्न चाहनुहुन्छ भने आफ्नो फ्री टाइममा आफ्नो सपनाको बारेमा सोच्नुहोस् र मनबाट कृतज्ञ हुनुहोस् कि तपाईँले चाहेको कुरा पाइराख्नु भएको छ। तपाईँले प्रत्येक दिन ती सारा कामहरूलाई गर्नुहोस् जुन काम त्यस दिन गर्न जरुरी छ। आफ्नो सबै कामहरूलाई इफिसियन्ट तरिकाले गर्नुहोस्। तपाईँले आफ्नो कम्पनीको बोसबाट जति सेलरी प्राप्त हुन्छ बदलामा त्योभन्दा बढी भेल्यु दिने गर्नुहोस्। यदि तपाईँ यी कुराहरूलाई प्र्याक्टिकल तरिकाले गर्नुहुन्छ भने अवश्य पनि सफल र धनी बन्न सक्नुहुन्छ। साथीहरू, आजको यस बुक समरी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरूलाई अरू बुकहरूको पनि समरी चाहिएको छ भने कमेन्टमा गएर बुकको नाम दिनुहोला। अवश्य पनि म तपाईँहरूको निम्ति त्यस बुकको समरी लिएर आउनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, यस भिडियोमा यति नै। अर्को भिडियोमा नयाँ टपिकका साथ फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाई बाई।